नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अमेरिकासँगको एमसीसी सम्झौतालाई तत्काल संसदको कार्यसूचीमा समावेश नगर्ने सभामुख सापकोटाको संकेत। दलीय सहमतिपछि मात्र संसदको एजेण्डा बन्ने भनाई। राष्ट्रिय प्राथमिकता प्राप्त ठूला आयोजनाको गतिमा कत्ति पनि सुधार भएन। 8 महिनासम्म जम्मा 22% खर्च। कोरोना संक्रमण नदेखिँदै अर्थतन्त्र प्रभावित देखिन थाल्यो। पर्यटन क्षेत्र सुस्तायो। उत्पादन र लगानी घट्दा आर्थिक वृद्धि 5%मा खुम्चिने आकलन। कोरोना महामारीबाट इटाली, स्पेन र फ्रान्समा पछिल्लो 24 घण्टामा 500को मृत्यु। चीनमा झण्डै 68,000 जना निको भएर घर फिर्ता। र राष्ट्रिय टिमका 18 जना महिला क्रिकेट खेलाडीलाई मासिक तलब दिने क्यानको घोषणा। योगदानका आधारमा खेलाडीको वर्गीकरण गरिने।
सभामुख अग्नि सापकोटाले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सम्झौता तत्काल अगाडि नबढाउने संकेत गरेका छन्। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने नगर्ने विषयमा सत्तारूढ नेकपाभित्रै विवाद रहेका बेला सभामुख सापकोटाले नेकपाको नाम उच्चारण नगरी दलहरूले निर्णय नगरेसम्म एमसीसी सम्झौतालाई कार्यसूचीमा समावेश नगर्ने बताएका हुन्। उनले आज सिंहदरबारमा पत्रकारहरूसँग कुराकानीमा दलहरूले टुङ्ग्याएपछि मात्रै एमसीसी सम्झौतालाई संसदको एजेन्डा बनाउने बताए।
सत्तारूढ पार्टी होइन, त्यो पार्टीका नेताहरू अनि दल नेता, उपनेता अनि पार्टी विभिन्न पार्टीका मुख्य सचेतक, प्रमुख सचेतकहरू, यिनीहरूको बिचमा पनि छलफल चलिरहेको छ र राष्ट्रिय रूपमा पनि छलफल चलिरहेको छ। अब त्यसमा चाहिँ फेरि बेला आएपछि मैले त सहजीकरण गर्ने कुरा न हो।
सम्झौता अनुमोदन गर्ने नगर्ने बारे दलहरूले नै निर्णय गर्नुपर्ने र आफूले सहजीकरण मात्र गर्ने उनको भनाइ छ। 2074 भदौ 29 गते भएको एमसीसी सम्झौता अनुमोदनको लागि सरकारले असार अन्तिममा संसद सचिवालयमा दर्ता गराएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सम्झौता तत्काल अनुमोदन गर्नुपर्ने पक्षमा भए पनि नेकपाले नै वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठन गरेको कार्यदलले यथास्थितिमा अनुमोदन गर्न नहुने प्रतिवेदन दिएको छ। उक्त प्रतिवेदनमाथि नेकपाले निर्णय गरेको छैन। सभामुख सापकोटाले सत्तारूढ नेकपाले उपसभामुख कुन दललाई दिने भन्नेबारे निर्णय नगरेकाले निर्वाचन प्रक्रिया अगाडि नबढाएको प्रष्टीकरण पनि दिए। कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका हुने भएकाले संसदीय समितिहरूलाई मिनी संसदको रूपमा लिइन्छ। तर दलीय प्रभावका कारण संसदीय समिति नै निरीह हुँदा कैयौँ विधेयक एक वर्षभन्दा अघिदेखि अल्पत्र परेका छन्। त्यसको एक उदाहरण हो राज्य व्यवस्था समिति, जहाँ अघिल्लो वर्ष दर्ता भएका सङ्घीय निजामती र नागरिकता लगायत महत्त्वपूर्ण विधेयक राजनैतिक दाउपेचको कोपभाजनमा परेका छन्।
सभापतिज्यूलाई बारम्बार भन्दै थिएँ यसमा अलिकति राजनीतिक सहमति जुटाउनै छ है भनेर। पर्सनल पनि आग्रह गरेको छु, यहाँ पनि मैले समय लिँदाखेरि पनि यही भनेको थिएँ कि राजनीतिक सहमति र सबै पक्षलाई विचार अलिकति गर्नुपर्ने भएको छ। मैले प्रयत्न गरेँ तर अझ पनि पूर्णता प्राप्त भएको छैन, राजनीतिक सहमति जुट्न बाँकी छ।
राज्य व्यवस्था समितिको बैठकमा आइतबार सामान्य प्रशासन मन्त्रीले दिएको जवाफ हो यो। संसदीय समितिमा जति छलफल र निर्णय भए पनि शीर्ष नेताको इसारा बिना विधेयक अघि बढ्न नसक्ने मन्त्री त्रिपाठीको अभिव्यक्तिले संसदीय समितिको निरीहतालाई प्रश्न पार्छ। सरकारले प्रस्तुत गरेको विधेयकमा संसदीय समितिले छलफल टुङ्गाइसकेपछि पनि निर्णय नगरी बसेको छ। आफ्नो अधिकार क्षेत्रमा रहेको विषय आफै टुङ्गाउनुको साटो शीर्ष नेताको मुख ताक्ने प्रवृत्तिले संसदीय समितिकै औचित्यमा प्रश्न उठाइरहेको छ।
समितिभित्रबाट म यसलाई चाहिँ के छ भने स्वीकार्य गराउन सक्छु भन्ने मन्त्रीको पनि इच्छा देखिएन, त्यो चाहना पनि देखिएन। यो यहाँलाई यिनलाई ठेगान लगाउनलाई त, यो समितिभित्र बसेको सदस्यहरूलाई ठेगान लगाउनलाई त म बाहिरबाट चाहिँ नि आफैले बाहिरबाट नै यिनीहरूमाथि दबाब सिर्जना गर्छु न भने हो। त्यस कारण गर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि समिति त सिद्धान्त त समिति नै सबै कुरा हो, समितिभन्दा बाहिर त कुनै कुरै हुँदैन। समितिमा नै छलफल गरेर टुङ्ग्याउनु पर्ने हो, समिति नै त्यसको सर्वेसर्वा हो। तर पनि राजनीतिक दल हो, राजनीतिक दलहरूका चाहिँ त्यो सदस्यहरू हुन्, राजनीतिक दलबाट चाहिँ टिकट पाएर जितेर आएका हुन्छन्। त्यस कारणले राजनीतिक नेताको मुख ताक्ने प्रवृत्तिले पनि यो हुन सक्छ।
राज्य व्यवस्था समितिमा अघिल्लो वर्ष दर्ता भएका सङ्घीय निजामती सेवा, नागरिकता ऐन संशोधन र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकास लगायत महत्त्वपूर्ण विधेयकमा अहिलेसम्म सहमति जुट्न सकेको छैन। त्यसको मुख्य कारण राजनीतिक दाउपेच नै हो। संसदीय समितिले स्वतन्त्र हैसियतमा निर्णय गर्न नसक्दा बारम्बार छलफल भए पनि विधेयकहरू सहमति नजिक पुग्ने र पुनः विवादमा फस्ने गरेका छन्।
सभापतिलाई गाइड गर्ने को हुन्छ भने दलभित्रको संसदीय दलभित्र सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ सचेतक, प्रमुख सचेतक, सचेतकहरूको हुन्छ। त प्रमुख सचेतक र सचेतक र सरकारको बिचको चाहिँ म सामञ्जस्यतै देख्दिनँ, समन्वय नै देख्दिनँ। अनि त्यस्तो स्थितिमा के हुन्छ त भन्दाखेरि तपाईँको त्यो विधेयकहरू त अल्पत्र पर्छ, किनभने त्यहाँ पनि बसेर यो विधेयक पास हुनुपर्छ, यो प्राथमिकतामा परेको विधेयक हो र यसलाई यो कुराहरू चाहिँ स्वीकार गर्न सकिन्छ, यो कुरा स्वीकार गर्न सकिँदैन भनेर मन्त्री पनि कसिनुपर्छ, यो सचेतक पनि कसिनुपर्छ। तर त्यसको अभाव म देखिरहेको छु।
संसदीय समितिहरूले आफ्नो जिम्मेवारी पूरा नगर्ने र पार्टी नेतृत्वको सङ्केत पर्खने प्रवृत्तिले संसदीय गरिमालाई पनि कमजोर बनाउँछ। त्यसमाथि राजनीतिक नेतृत्वले विषयलाई अड्काउने र आफ्नो अनुकूलतामा मात्र अघि बढाउने गर्दा संसदीय समितिहरू दलीय छायामा सीमित बन्ने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
सरकारले राष्ट्रिय गौरवका 22 आयोजनामध्ये 18 आयोजनाका लागि मात्र चालु आर्थिक वर्षका लागि 85 अर्ब 73 करोड रुपियाँ छुट्याएको छ। विकास खर्चको ठूलो हिस्सा छुट्याइएका आयोजनाको गति आर्थिक वर्षको दोस्रो चौमासिकमा पहिलोको भन्दा कुनै सुधार हुन सकेको छैन। पहिलो चौमासिकमा 11% खर्च गरेका आयोजनामा दोस्रो चौमासिकमा पनि उही सुस्त गति देखियो। अब 4 महिनाको अवधिमा 78% रकम खर्च गर्न सरकारलाई झन मुस्किल छ।
राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत बहुचर्चित काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकमा सरकारले यो वर्ष 14 अर्ब 80 करोड रुपियाँ छुट्याएको छ। तर 8 महिनासम्म जम्मा 1 अर्ब 46 करोड मात्र रकम खर्च भएको छ, जुन विनियोजित बजेटको 7% मात्र हो। सरकारले आफ्नो पहिलो चौमासिक समीक्षा गर्दासम्म यस आयोजनामा जम्मा 1% मात्र खर्च भएको थियो। 13 अर्ब 54 करोड बजेट छुट्याइएको बुढीगण्डकी आयोजनामा 8 महिनाको अवधिमा जम्मा 2 अर्ब 55 करोड अर्थात् 18% रकम खर्च भएको छ। राष्ट्रिय गौरवका आयोजनामा समावेश अन्य आयोजनाको पनि हविगत यस्तै छ। सिक्टा बबई र रानी जमरा सिँचाइ आयोजना, हुलाकी पुष्पलाल उत्तर दक्षिण राजमार्ग, माथिल्लो तामाकोशी जलविद्युत लगायतका आयोजनाको प्रगति पनि दयनीय छ। सरकारले राष्ट्रिय गौरवका 22 आयोजनामध्ये 18 आयोजनामा मात्र यो वर्ष 85 अर्ब 73 करोड रुपियाँ छुट्याएको छ, जसमध्ये हालसम्म 19 अर्ब 41 करोड अर्थात् 22% मात्र खर्च भएको छ।
ओभरअल कुराहरू जस्तो देखिएको छ, ठुला आयोजनामा पनि हामीले चाहिँ त्यस्तै राष्ट्रिय गौरवका आयोजनाहरूमा हामीले त्यस्तै कुराहरू देखेका छौँ। सिँचाइ सडक, एयरपोर्टहरूमा अलिकति बढी प्रगति देखिएको छ, अरूमा चाहिँ प्रगति थप तीव्र बनाउनु पर्ने अवस्था छ।
20 वर्षअघि काम सुरु भएका आयोजना समेत पटक पटक म्याद र बजेट थपिँदा समेत पुरा नभएको तथ्य एकातिर छ भने अर्कोतिर वर्षौंदेखि बजेट छुट्याइने तर काम नै अघि नबढ्ने रोग पनि छ।
आयोजना छनौटको चरणमै हामीले ध्यान दिनुपर्छ भनेर अहिले प्राथमिकता हाम्रो त्यसो रह्यो। त्यसो भए हुनाले हामीले अब आयोजना छनौटकै चरणमा हामीले गेट 1, गेट 2 र गेट 3 भनेका छौँ। जुन आयोजनाको सम्पूर्ण तयारी गेट 3मा प्रवेश गर्छ त्यस्ता आयोजनाहरू मात्रै हामी आज अब तपाईँको कार्यान्वयनको चरणमा लिन्छौँ। हामीले आयोजना प्रोजेक्ट गभर्नेन्समा फोकस गर्ने, त्यसो भए हुनाले अबका दिनहरूमा मलाई लाग्छ त्यो आयोजना जति पनि हामी छनौटको चरणमा जानेछौँ त्यसको पूर्व तयारी सम्पन्न नभएका आयोजनाहरूमा राष्ट्रिय लगानी जाने छैन।
प्रधानमन्त्री स्वयंले ठूला आयोजनाको अनुगमनका लागि एक्सन रुम बनाएर अनुगमन तथा प्रगति समीक्षा गर्न थाले पनि विभागीय मन्त्रालयले आफू मातहतका आयोजनाको गति बढाउनै सकेका छैनन्। राज्यले उच्च प्राथमिकतामा राखेका र व्यापक आर्थिक सामाजिक रूपान्तरणको कारक बन्ने अपेक्षा गरिएका आयोजनाकै यो हविगत हुँदा पनि कुनै पनि पदाधिकारीलाई उत्तरदायी नबनाउने हो भने समृद्धिको नारा र महत्त्वाकांक्षी विकासको लक्ष्य गफ मात्रै बन्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
विशेष अदालतले ललिता निवास जग्गा अपचलन प्रकरणमा दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन शाखा अधिकृत कृष्ण प्रसाद पौडेललाई थुनामा राख्न आदेश दिएको छ। अदालतले ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्न सहयोग गरेको अभियोगमा बयान दिन आज विशेष अदालतमा हाजिर भएका पौडेललाई थुनामा पठाउने आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध माघमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले पौडेल विरुद्ध सरकारी तथा सार्वजनिक सम्पत्ति गैर कानुनी रूपमा दर्ता, भोग चलन गर्ने गराउने गरेको अभियोग लगाएको छ। आयोगले उनलाई 8 वर्षदेखि 10 वर्षसम्म कैद, 32 करोड 19 लाख 20 हजार रुपियाँ बिगो र त्यति नै जरिवाना गराउन माग गरेको छ। अख्तियारले सजिलै भेटिने अभियुक्तलाई समेत पक्राउ नगरी अदालतमा मुद्दा दायर गरेका कारण अन्य अभियुक्त सम्पर्कमा आएका छैनन्। ब्रेकपछि स्वागत छ। सरकारले कोरोना भाइरसको सम्भावित संक्रमणलाई ध्यान दिई 1000 शैय्याको आइसोलेटेड वार्ड व्यवस्था गर्ने निर्णय गरेको छ। कोरोना भाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समन्वय समितिको आज बसेको बैठकले नेपाली सेनाको एचङ्गु नारायण स्थित ब्यारेकमा 250, आयुर्वेद अस्पताल किर्तिपुरमा 200 सहित विभिन्न 7 स्थानमा 1000 शैय्याको आइसोलेटेड वार्ड व्यवस्था गर्ने निर्णय गरेको हो। संक्रमणका शङ्कास्पद व्यक्ति बढे विद्यालयलाई पनि आइसोलेटेड वार्डको रूपमा प्रयोग गर्ने सरकारको योजना छ। समितिले काठमाडौँ बाहिर आइसोलेटेड वार्ड व्यवस्था गर्ने जिम्मेवारी प्रदेश सरकारलाई तोकेको छ। यस्तै आन्तरिक उडानतर्फ सबै यात्रुको स्वास्थ्य स्क्रिनिङ गर्ने समितिको निर्णय छ। समितिले कोरोना भाइरसको संक्रमण रोकथामका लागि खटिने स्वास्थ्यकर्मीलाई तलबको 75% र अन्य जनशक्तिलाई 50% भत्ता दिने निर्णय पनि गरेको छ। नेपालमा अहिलेसम्म कोरोनाको प्रकोप फैलिसकेको छैन, तर सतर्कता अपनाउनु पर्ने भन्ने अवश्य छ। विशेष गरी भाइरसको संक्रमण नहोस् भनेर सेनिटाइजर तथा मास्कको प्रयोग पूर्व सावधानीका साधन हुन्, तर व्यापारीका लागि भने त्यही मास्क कालोबजारी गरेर रातारात कमाउने धन्दा बनेको छ।
काठमाडौँ यतिखेर ठूला जघन्य अपराधभन्दा गम्भीर सुरक्षा चुनौती बनेको छ मास्कको कालोबजारी। सोमबार काठमाडौँ प्रहरी परिसरमा राखिएका यी बोराका गोदाम त्यसैको परिणाम हो। कोरोना भाइरस जस्तो विश्वलाई आतंकित बनाइरहेको रोग विरुद्ध लड्न सघाउनु त परको कुरा, व्यापारीले कालोबजारी गरी झन सङ्कट थप्ने काम गरेका छन्। प्रहरीले यो मास्कमै कालोबजारी गर्नेहरू विरुद्ध चलाएको अपरेसन जघन्य अपराधभन्दा कम छैन। एकातिर बजारमा मास्क छैन भने अर्कोतिर 2 दिनको अपरेसनमा काठमाडौँका गोदामबाट 10 लाख मास्क बरामद गरेको छ भने 12 जना पक्राउ परेका छन्। बरामद भएका यी मास्क त्यति महँगा पनि होइनन्, बजारमा 5 रुपियाँमा पाइने खालका हुन्। व्यापारीले 3 रुपियाँमा ल्याएको यो मास्क बजारमा भने 30 रुपियाँसम्म बिक्री गरिरहेका छन्। पक्राउ पर्नेहरूले चीनबाट ल्याएको मास्क लुकाएर अहिले महँगोमा बिक्री गरिरहेको भेटिएको हो।
कृत्रिम अभाव खडा गरेर भण्डारण गरिरहेको अवस्था र साधारण रूपमा चाहिँ के अरे मार्केटमा बजारमा चाहिँ मास्क सप्लाई नगरेको अवस्थामा लगभग 12 लाखको हाराहारीमा हामीले मास्कहरू चाहिँ जफत गरेका छौँ। भने पछाडि यो मास्कहरू डम्पिङ गरेको कारणले गर्दाखेरि पनि चाहिँ बजारमा मास्कको हाहाकारी अथवा सर्टेज भएको हुनसक्छ।
मास्क तथा हात सफा गर्ने सेनिटाइजर जस्ता सामान्य तर अति आवश्यक वस्तु समेत लुकाउने विरुद्धको कारवाहीका क्रममा सादा पोसाकमा प्रहरी परिचालन समेत गरिरहेको प्रहरीको भनाइ छ।
यसमा हामीले विशेष सुराकी परिचालन गरेर खबर सङ्कलन गर्ने र सोही अनुरूप अपरेसन गर्ने एउटा पार्ट छ भने अर्को सुरक्षा समितिबाट पनि हामीले चाहिँ यो खबर सङ्कलन गर्न जनगुनासोहरू चाहिँ सङ्कलन गरेर त्यसमा आवश्यक कार्य गरेका छौँ भने बेला बेलामा हाम्रो लोकल टिम, लोकल युनिटहरूले पनि यो औषधि पसलमा गएर चेक जाँच गर्ने हामीले सक्दो गरी प्रयास गरिरहेका छौँ।
पक्राउ परेकाहरू विरुद्ध जिल्ला प्रशासन कार्यालय मार्फत मुद्दा चलाउने तयारी छ। बरामद भएका 10 लाख मास्क औषधि व्यवस्था विभाग मार्फत सरकारी निकायबाटै बिक्री गरिनेछ। कोरोनाले विश्व महामारीको रूप लिएको बेला सङ्कट टार्न सहयोग गर्नुको सट्टा मौका छोपेर कमाउ धन्दा गर्नेमाथि प्रहरी अझै आक्रामक हुनुपर्छ। दैनिक उपभोग्य सामानमा समेत कालोबजारी गर्नेमाथि पनि कारवाही चलाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
राष्ट्रिय मानवाधिकार आयोगले कोरोना भाइरसको संक्रमणको जोखिमका नाममा भइरहेको कालोबजारी रोक्न सरकारसँग आग्रह गरेको छ।
आयोगले दैनिक उपभोग्य वस्तु, औषधि र खाना पकाउने ग्यासको कृत्रिम अभाव सृजना गरी व्यापारीले आफूखुसी मूल्य असुलिरहेकाले प्रभावकारी अनुगमन गरी उपभोक्ताको मानवाधिकार सुनिश्चित गर्न आग्रह गरेको हो। आज एक विज्ञप्ति जारी गरी आयोगले अभाव सृजना गरी गुणस्तरहीन वस्तुको बिक्री वितरण हुन सक्नेतर्फ पनि सरकारको ध्यानाकर्षण गराएको छ।
सरकारले पेट्रोलियम पदार्थको आपूर्ति सहज छ भनिरहँदा काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा लाइन बढेको र ग्राहकले तेल नपाएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले धेरै बेर लाइनमा बस्दा पनि उपभोक्ताले पेट्रोल नपाएको भन्दै अनुगमन र नियन्त्रणमा सरकार सजग नभएको गुनासो गरे। बजारमा भइरहेको कालोबजारी नियन्त्रणमा उचित पहल किन नभएको भन्दै सांसदहरूले सरकारसँग जवाफ मागेका छन्।
नेपाल सरकार, आपूर्ति मन्त्रालय, ओइल निगम सबैले सबै ठिक छ भन्छ, तर चाहिँ पाउन चाहिँ पेट्रोल पम्पहरूमा चाहिँ डिजल पेट्रोल पाइरहेको छैन। ग्यासको अवस्था त्यस्तै छ र दैनिक उपभोग्यको वस्तुहरूको प्रत्येकको मूल्य चाहिँ आकाशिएको छ। त्यसैले त्यतातिर निश्चित रूपमा गम्भीरतापूर्वक नेपाल सरकारको ध्यान जाओस्।
राष्ट्रिय सभाको आजको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पेश गरेको नागरिक उड्डयन प्राधिकरण विधेयकमाथि विचार गर्ने प्रस्ताव पारित गरेको छ। कोरोना भाइरस प्रभावित अधिकांश मुलुकले हवाई मार्ग तथा स्थलमार्गबाट हुने आवागमनमा विभिन्न प्रतिबन्ध लगाएका छन्। नेपालमा भने कोरोनाले आक्रान्त बनेकै मुलुकबाट पर्यटक भित्राउने क्रम रोकिएको छैन।
सामान्य अवस्थामा हवाई मार्ग मार्फत महिनामा 14,000 भन्दा बढी विदेशी नेपाल आउने गरेकोमा कोरोनाको विश्वव्यापी प्रकोपका कारण यो संख्या अहिले 4,000को हाराहारीमा झरेको छ। कोरोनाकै कारण नेपालबाट दैनिक हुने 110वटा अन्तर्राष्ट्रिय उडान संख्या घटेर 64वटामा सीमित छन्। तर कोरोना प्रभावित मुलुकबाट नेपाल आउने क्रम रोकिएको छैन। पछिल्लो 15 दिनमा चीनबाट 391, भारतबाट 2199, थाइल्यान्डबाट 942, जापानबाट 317 र अमेरिकाबाट 1063 जना नेपाल आएका छन्।
अस्तिदेखि अनअराइभल भिसा चाहिँ सबै सस्पेन्ड गरेका छौँ। त्यो कारणले गर्दा अब जति पनि विदेशीहरू आउनुहुन्छ उहाँहरू प्रायर भिसा लिएर आउनुपर्छ, त्यसपछि हेल्थ सर्टिफिकेट सहित आउनु भएको छ। अब एकदमै कम भएको छ। अब हामीले खास गरेर मुभमेन्टलाई रोक्नै पनि खोजेको हो सरकारको, किनभने त्यो कोरोना नेपालमा नभित्रियोस् भनेर। त्यो कारणले गर्दा अब अहिले केही इस्युहरू चाहिँ उठेको भनेको अब कतिपय ठाउँमा हामीले जुन स्वाब टेस्ट सहितको PCR report चाहिन्छ भनेका छौँ। अब केही बाहिरबाट अहिले फ्रिक्वेन्टली चाहिँ त्यस्तो रिपोर्टहरू चाहिँ सामान्यतया लिन नसकिने होइन, त्यो कठिनाइ भएको भन्ने खालका प्रश्नहरू त छन्।
कोरोनाका कारण सरकारले अन अराइभल भिजा रद्द गर्नुका साथै नेपाल आउने पर्यटकको स्वास्थ्य प्रमाणपत्र आवश्यक पर्ने र अनिवार्य सो निगरानीमा बस्नुपर्ने भनिएको छ। तर उनीहरूको निगरानी गर्ने र चाहेमा स्वास्थ्य शिविरमा बस्ने संयन्त्रको पनि अन्यल छ। यता स्वास्थ्य मन्त्रालयको अनुसन्धानले नेपाल कोरोना भाइरस संक्रमणको प्रारम्भिक चरणमा छ भनेका कारण सम्पूर्ण उडान रद्द नगरिएको पर्यटन मन्त्रालयले जनाएको छ। नागरिकको सुरक्षाका लागि भन्दै अधिकांश मुलुकले हवाई सेवा नै रद्द गरेको स्थितिमा नेपालले अपनाएका उपाय पर्याप्त छन् त?
हामी त्यस्ता केही सीमित मुलुकमा पर्छौँ जसले सम्पूर्ण देशका नागरिकलाई, विदेशी नागरिकलाई नेपालमा अनराइभल भिसा रोक लगाएको छ र आउनु पर्यो भने पनि थप स्ट्रिक्ट मेजर, उहाँहरूले कोरोना फ्री भएको सर्टिफिकेट पेस गर्नु पर्यो हैन, त्यो पनि पछिल्लो 7 दिनभित्रको भिसा लिनको लागि। यदि 7 दिनभित्र यात्रा गर्नु भने उहाँ नेपालमा आउनुभन्दा 7 दिन फेरि पहिले फेरि अर्को टेस्ट गर्नु पर्यो। भनेपछि यति स्ट्रिक्ट मेजर तपाईँको संसारमा चाहिँ 5-7 वटा देशले मात्र लगाएका छन्, त्यसमा हामी पनि पर्छौँ हैन। धेरै डेभलप कन्ट्रीहरूले, ठुला देशहरूले तपाईँको त्यसरी रेस्ट्रिक्सन लगाएको अवस्था छैन।
हरेक मुलुकका लागि आफ्ना नागरिकको सुरक्षा पहिलो शर्त हो। नेपालले अपनाएका महामारी रोकथाम र सुरक्षाका उपाय कति पर्याप्त छन् भन्ने समीक्षा हुनु आवश्यक छ। किनभने कोरोना नियन्त्रणका लागि स्थल मार्ग, हवाई मार्ग सबै बन्द गरेर पूर्ण रूपमा सुरक्षित रहने विकल्प खुला छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा शर्मिला खनाल, काठमाडौँ।
दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीमा एक महिनासम्म संक्रमणको उच्च जोखिम हुने उनकै चिकित्सकले बताएका छन्। तर प्रधानमन्त्री ओली भने चिकित्सकको चेतावनीलाई समेत बेवास्ता गरिरहेका छन्। कतिसम्म भने प्रतिनिधि खटाउँदा पनि हुने काममा उनी आफै खटिएर संक्रमणको जोखिम बढाइरहेका छन्। अर्कातिर उनका निजी चिकित्सक र निजी सचिवालयका सदस्य एवं सल्लाहकारहरूको भूमिकामाथि समेत प्रश्न उठेको छ।
मृगौला प्रत्यारोपण गरेर फागुन 30 गते अस्पतालबाट डिस्चार्ज भएका प्रधानमन्त्री ओली आइतबार एकाएक सिंहदरबार पुगे। स्वास्थ्य अवस्था सामान्य भएको भए सिंहदरबारमा उनको उपस्थिति स्वाभाविक मानिन्थ्यो। उनी अहिले आराम गर्नुपर्ने र सङ्क्रमणबाट जोगिनुपर्ने अवस्थामा छन्, तर उनी सावधानी नअपनाई सिंहदरबार पुगे। अगुवा पछुवा सबै जसोले मास्क लगाए पनि प्रधानमन्त्री आफैले चाहिँ लगाएनन्, जबकि उनमा सङ्क्रमण हुन सक्ने जोखिमका कारण प्रधानमन्त्री कार्यालय अगाडिको क्षेत्रमा औषधि समेत छर्किएको थियो। प्रधानमन्त्री सिंहदरबारमा सकि नसकी सार्क राष्ट्रका सरकार प्रमुखको भिडियो कन्फरेन्समा 1 घण्टा 40 मिनट सहभागी भए। उनी सहज अवस्थामा थिएनन् भन्ने उनको हाउभाउबाट जोसुकैले सहजै बुझे। खासमा भिडियो कन्फरेन्समा उनी अनिवार्य उपस्थिति हुनुपर्ने बाध्यता थिएन। उनले उप प्रधानमन्त्री वा परराष्ट्र मन्त्री वा अरू कसैलाई खटाउन सक्थे, जस्तो कि Pakistani प्रधानमन्त्री Imran खानले आफ्ना स्वास्थ्य राज्य मन्त्रीलाई यो कार्यभार सुम्पिएका थिए।
Establish a working group of respective national authorities for health information and data exchange.
त्यसमाथि प्रत्यारोपणका क्रममा राखिएको स्टेन्ट भिडियो कन्फरेन्सको 2 घण्टा अघि मात्र उनलाई अस्पताल पुर्याएर झिकिएको थियो। डिस्चार्ज हुने दिन पनि उनलाई बिना मास्क व्हिलचेयरमा समेत नराखी हिँडाएरै समाएर गाडीसम्म पुर्याएको थियो र त्यस क्रममा उनी झन्डै लडेका थिए। तर उनलाई मृगौला दिने समीक्षा सङ्ग्रौलालाई त्योभन्दा 2 दिन अघि डिस्चार्ज हुँदा व्हिलचेयरमै राखेर लगिएको थियो। यहाँनिर के स्मरणीय छ भने प्रधानमन्त्री डिस्चार्ज हुने दिन नै कान्तिपुर समाचारसँग कुरा गर्दै उपचारमा संलग्न चिकित्सकले कम्तीमा 1 महिना सङ्क्रमणको उच्च जोखिम रहने बताएका थिए।
एक महिना त अहिले 10 दिन त भइ नै सक्यो, अर्को 20 दिन जति चाहिँ उहाँ अब अलिकता जोखिममा हुनुहुन्छ। त्यही भएर अघि पनि मैले भने हामीले चाहिँ लगातार त्यो सङ्क्रमणका लक्षण कहीँ देखिहाल्छन् कि भनेर हामीले लगातार उहाँको युरिन यो परीक्षण गरिराखेका छौँ। आरामै गरेर चाहिँ बस्नु पर्दैन, उहाँले काम गर्न सक्नुहुन्छ, तर अलिकता सतर्कता अपनाएर जस्तो शारीरिक हाइजिनदेखि लिएर अनि मानिसहरूसँग पनि धेरै, खास गरेर सङ्क्रमण भएका व्यक्तिहरूसँग धेरै नजिक ननजिकिएर चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ।
मृगौला प्रत्यारोपणको 10 दिनमा डिस्चार्ज हुँदा नै प्रधानमन्त्रीलाई सामान्य बिरामी जस्तो प्रस्तुत गरिएको थियो। अझ चिकित्सकहरूले नचाहँदा नचाहँदै प्रधानमन्त्री आइतबारको भिडियो कन्फरेन्समा सहभागी भएका थिए, जबकि यो कुरा कोही पनि सार्वजनिक रूपमा बोल्न चाहँदैनन्, सक्दैनन्। जसरी प्रत्यारोपणको 12औं दिनमा प्रतिनिधि पठाए हुने ठाउँमा प्रधानमन्त्री आफै पुगे, यसलाई न मृगौला रोग विशेषज्ञहरूले सही निर्णय मानेका छन्, न त उनी जस्तै मृगौला प्रत्यारोपण गराएकाहरूले नै। जस्तो 28 वर्षअघि मृगौला प्रत्यारोपण गराएर सामान्य जीवन बिताइरहेका काठमाडौँ ज्ञानेश्वरका विनोद विष्टका अनुभव सुनौन।
मैले अस्ति पनि भनेको थिएँ, म त एक डेढ महिना त म त एकदम एक किसिमले अब योगै त मैले जानेको छैन, तर के भने त्यो किडनी मेरै बनोस् मेरै बनोस् भनिरहन्थेँ। कोठैमा हिँड्नु चाहिँ अब बाहिर जाने कुरा आएन, ओहोरदोहोर ओहोरदोहोर गर्ने, ल अब त्यो किडनी चाहिँ मेरै बनोस्, किन त्यो त अर्काको हो, अर्काकोलाई त हाम्रो भित्रको चाहिँ ब्याक्टेरियाहरूले त्यसलाई त एट्याक गर्न जान्छ। अनि त्यसैले हामीले त्यो एन्टी रिजेक्सन ड्रग खाने हो, मतलब औषधि। अब प्रधानमन्त्रीजीले उहाँको उत्साह त धेरै नै होला, त्यो त उहीँ जानुहोस्, तर यो चाहिँ मेरो विचारमा अनवारेन्टेड रिस्क भन्छ नि अङ्ग्रेजीमा, यो चाहिँ यो जुन उहाँले चाहिँ जोखिम उठाउनु भएको छ, ठिक छ, देशको लागि जनताको लागि अब हामीलाई अपेक्षा पनि धेरै छ उहाँले चाहिँ नेपालको लागि गर्नुहोला भन्ने, तर उहाँको जिउ राम्रो रहेन उहाँले गर्ने हो।
प्रधानमन्त्री व्यक्ति मात्र होइनन्, संस्था पनि हुन्। उनको स्वास्थ्य अवस्थाप्रति सबैको चासो हुन्छ, तर डिस्चार्ज हुँदाको अवस्था र आइतबार भिडियो कन्फरेन्समा सहभागिताले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाप्रति उनी स्वयंले मात्र होइन, उनको निजी सचिवालयका सदस्य र उपचारमा संलग्न चिकित्सकहरूले समेत लापरवाही गरेको सन्देश गएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथमा अञ्जना लामिछाने र कृपाल गौतम, काठमाडौँ।
विश्वका 157 देशमा फैलिएको कोरोना भाइरसका कारण अहिलेसम्म 6525 जनाले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसकै कारण कच्चा तेलको मूल्य सन् 2008 यताकै तल झरेको छ भने विश्वको सेयर बजारले ठूलो धक्का बेहोरेको छ। नेपालमा अहिलेसम्म कोरोनाको प्रकोप नदेखिए पनि अर्थतन्त्रमा भने प्रभाव पर्न थालिसकेको छ। औद्योगिक उत्पादनको कटौती, पर्यटक आवागमन बन्द र उपभोगमा कमी आइसकेको छ। यसले आगामी दिनमा कस्तो प्रभाव पार्दैछ त?
विश्वभर फैलिँदै गएको कोरोना भाइरसका कारण मुख्यतः नेपालको पर्यटन, निर्माण र वैदेशिक व्यापार प्रभावित भएको छ। विदेशी पर्यटक आउनै बन्द भएपछि विशेषतः हवाई सेवा, होटल, ट्राभल एन्ड टुर र ट्रेकिङ क्षेत्र प्रभावित भएका छन्। होटलमा बैंकहरूको 1 खर्ब लगानी छ भने ट्राभल एन्ड टुर र ट्रेकिङ क्षेत्रमा 26 अर्ब। यसरी पर्यटन आगमन नै प्रभावित हुँदा यो क्षेत्रमा बैंकले गरेको लगानी नै जोखिममा पर्ने हो कि भन्ने आशंका बढाएको छ। समयमै व्यवसायीहरूले किस्ता बुझाउन नसक्दा यसबाट बैंकको खराब कर्जा बढेर बैंकको नाफा समेत घट्नेछ। त्यसैगरी देशमा सञ्चालनमा रहेका उद्योगहरूले पनि उत्पादन कटौती गरिसकेका छन्। यसै पनि कुल गार्हस्थ उत्पादनको 1/3 हिस्सा रहेको कृषि अन्तर्गत धान उत्पादन घटेको छ। गार्हस्थ उत्पादनमा 13% हिस्सा ओगटेको उद्योगको उत्पादनमा कमी र 4%को योगदान गर्ने पर्यटन क्षेत्रमा आएको मन्दीले आर्थिक वृद्धि नै 4 देखि 5%मा खुम्चिन सक्ने आकलन गरिएको छ, जबकि यसअघिका 3 वर्षमा निरन्तर 7%को वृद्धि हासिल भएको थियो।
मोस्ट लाइकली यो 8.5 त अब होइन, 6% पाइयो भने पनि राम्रो हुन्छ भन्ने थियो होइन। 6%मा पनि मतलब अब नाकाबन्दीको बेलामा हामीले 0% हो होइन, हामीले वर्स्ट केसमा त्यही स्थिति हुनसक्छ।
नेपालीका मुख्य श्रम गन्तव्य खाडीदेखि कोरिया र जापानसम्ममा कोरोनाको प्रभावले उद्योग प्रतिष्ठान बन्द हुँदा रेमिटेन्समा निर्भर अर्थतन्त्रमा झन ठूलो धक्का पुग्नेछ। रेमिटेन्स गर्दा त्यसले बैंकको निक्षेप र उपभोगमा समेत कमी ल्याउनेछ। विश्वभरका लगानीकर्ता प्रभावित भएका कारण अब नेपालमा आउने वैदेशिक लगानी धरबराउन सक्नेछ। यसबाट आगामी दिनमा वैदेशिक मुद्रा सञ्चितमा असर पर्नेछ। विभिन्न जलविद्युत आयोजना र विमानस्थल निर्माणका ठेक्का चिनिया र अन्य विदेशीले लिएका छन्। घर गएका कामदार नेपाल नफर्किँदा नै 10वटा जलविद्युत आयोजनाको काम रोकिएको छ। पूर्वाधार आयोजना रोकिँदा निर्माण सामग्रीको कारोबार रोकिन्छ। नेपालमा कोरोना नदेखिँदै विदेशी कच्चा पदार्थमा निर्भर उद्योगहरू प्रभावित भइसकेका छन्। आत्मनिर्भर भनेको जुत्ताको उत्पादन नै 50%ले घटेको व्यवसायीहरू बताउँछन्।
अब हाम्रो जुत्ता इन्डस्ट्रीमा पनि स्वभावैले त्यो असर पर्ने भयो। जुत्ताहरू बिक्ने क्रम कम छ, त्यसले गर्दाखेरि अब हामी बन्दै त गरेका छैनौँ। हेर्नुहोस्, मजदुरहरू काम गरिरहेछन्, तर उत्पादनमा हामी 50% कटौती गरेका छौँ अहिले, किनभने अब बजारको डिमान्ड छैन। अब बनाइसकेपछि बजारबाट पैसा आउनु पर्यो, यी मजदुरहरूलाई पनि हामी पैसा दिन सक्नु पर्यो, अब मेटेरियलहरूको पेमेन्ट गर्न सक्नु पर्यो। त्यो हिसाबले एक त अब मेटेरियलहरू पनि बाहिरबाट आउने मेटेरियलहरूको पनि बन्द हुने कन्डिसन छ। इन्डियाबाट केही आइरहेछ, तर इन्डियाबाट पनि अब जुन खालको टाइट बोर्डर टाइट हुने कन्डिसनमा छ, त्यसले गर्दाखेरि समग्र रूपमा चाहिँ हरेक क्षेत्र चाहिँ असर गरेको छ।
अहिले स्वास्थ्य क्षेत्रमा पनि ठूलो मात्रामा लगानी बढाउन सकिन्छ। त्यसैगरी कृषि क्षेत्रमा लगानी बढाउन पनि यो उचित समय हो। यसतर्फ ध्यान दिन सके जोखिम केही कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।
स्वदेशी लगानीमा बनेको बहुप्रतीक्षित 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाले परीक्षण सुरु गरेको छ। तामाकोशी आयोजनाले आज बिहानबाट बाँधस्थलमा पानी जम्मा गरेर परीक्षण सुरु गरेको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिए। आयोजनाले एक महिना बाँधस्थलको परीक्षण गर्ने प्रवक्ता नेउपानेले बताए। उनका अनुसार बाँधस्थलमा पानी जम्मा गर्दै छोड्दै गरिन्छ। यही परीक्षणको आधारमा आयोजनाले विद्युत उत्पादन गर्ने समय सुनिश्चित हुनेछ। बाँधस्थलमा पानी जम्मा गरेपछि सबै ढोका बन्द गरिने र खोल्दै हेरिने प्रवक्ता नेउपानेले बताए। बाँधस्थलमा पानी जम्मा गर्ने र छाड्ने गरिने हुनाले तामाकोशी नदीको बहावमा उतार चढाव भइरहने भएकाले तटीय क्षेत्रका बासिन्दालाई सावधानी अपनाउन आयोजनाले सजग गराएको छ। 2072 सालको भूकम्पका कारण बाँधस्थल 17 इन्च भाँसिएको थियो। मर्मतपछि परीक्षणको काम थालिएको हो। बाँधस्थलमा बालुवा छान्ने पोखरीको परीक्षणपछि सुरुङभित्र पानी पठाउने आयोजनाले जनाएको छ। बाँध 60 मिटर लम्बाइ र 22 मिटर उचाइको रहेको छ। 99.4% काम सकिएको आयोजनाले असारबाट पहिलो युनिटको विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। बाँधस्थलको परीक्षणको आधारमा आयोजनाको समय यकिन हुने आयोजनाले जनाएको छ।
नेपाल कोरोना भाइरसको उच्च जोखिममा रहेको भन्दै विश्व स्वास्थ्य संगठनले सजगता अपनाउन सुझाव दिइसकेको छ। तर सार्वजनिक यातायातदेखि सेवाग्राहीको बढी चहल पहल हुने क्षेत्रमा खासै सतर्कता भने अपनाइएको छैन। सरसफाइमा न समुदायको चासो छ न त सरकारी निकायले नै ध्यान दिएको देखिन्छ। सजगतामा भन्दा सबै पक्ष आफ्नै हतारमा देखिन्छन्।
सार्वजनिक यातायातमा दैनिक लाखौं मानिस यात्रा गर्छन्, तर यातायातको सरसफाई भने प्रभावकारी नभएकामा व्यवसायीलाई वास्ता छैन। नियामक निकाय यातायात व्यवस्था विभागले पनि अहिलेसम्म अनुगमनमा चासै देखाएको छैन, जसले गर्दा दैनिक लाखौं यात्रु असुरक्षित यात्रा गर्न बाध्य छन्। सार्वजनिक सवारीमा कोरोना भाइरसको संक्रमणको जोखिम उच्च भए पनि कसैको ध्यान गएको छैन।
बसमा चाहिँ धेरै भिड आवश्यकता मात्र मान्छे हालेर अनि जो जो मान्छे बसभित्र हुन्छ तिनीहरूको लागि चाहिँ मास्कको व्यवस्था गरिदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
लामो दूरी तथा छोटो दूरीका सवारी साधनमा समेत समस्या उस्तै छ। सार्वजनिक यातायातका पार्किङ स्थलमा समेत केही सावधानी अपनाइएको छैन। स्वयं सवारी चालक तथा सहयोगी समेत पूर्व तयारीमा कुनै सजगता नअपनाइएको गुनासो गर्छन्।
तपाईँको भन्नुपर्दा यातायात क्षेत्र भनेको झन् जोखिममै छन् धेरै। अब प्यासेन्जरहरू पनि हुन्छन्, खाजिएर हिँड्नुपर्छन्, टाँसिएर पनि बसेका हुन्छन् कति प्रायः होइन। अब त्यो बेलामा चाहिँ अब सरकारले अब कुनै स्प्रेहरू, कुनै मास्क वितरण गरेदेखि त राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त्यो चाहिँ व्यवस्था छैन। जस्तो अब चाइनामा चाहिँ अब निर्मूलै भयो भन्ने छन्, तर नेपालमा चाहिँ अब झन् फैलिएला जस्तो लाग्छ हामीलाई चाहिँ।
कोरोनाको संक्रमण फैलिएमा सबैभन्दा बढी प्रभाव सार्वजनिक यातायात र भिडभाडको थलोमा पर्नेछ। त्यसैले सार्वजनिक यातायात र खुला क्षेत्रमा सरकारी तवरबाट सतर्कताका उपाय अवलम्बन गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
सार्वजनिक स्थल र पार्कको हिसाब गर्दाखेरि अब यहाँ त कोहीले सफाइ गरिदिँदैन होइन। यहाँ त यहाँको त त्यहाँ राखेको बेन्चहरू, कुर्सीहरू, सिंहदरबार अगाडि राखेको कुर्सीहरू छ, त्यो कुर्सी चाहिँ अनि सफा गरेको त खै बिहान पनि हिँड्यो, अलि चाँडै बिहान पनि हिँड्यो, दिउँसो पनि हिँड्यो, साँझ पनि हिँड्यो, त्यो कुर्सीहरू चाहिँ कुनै दिन पनि सफा गरेको देखिँदैन। त्यो पनि एउटा चाहिँ त्यसलाई पनि पार्किङको जस्तो ऊ दिने भनेर चाहिँ बनाएको पार्कको जस्तो, अथवा अरूतिरको पार्कको पनि त्यसरी चाहिँ अनि चाहिँ समय समयमा साबुन पानी ल्याएर धुने सफा गर्ने गरेको देखिँदैन। त्यसमा चाहिँ एकदमै धेरै ध्यान दिनु जरुरी देख्छु म।
सजग रहने र पूर्व तयारी गर्नु नै संक्रमण फैलिन नदिने उच्चतम विकल्प हो। त्यसैले मुलुकका सार्वजनिक यातायात र सबै पार्किङ स्थलहरूमा संक्रमण रोक्ने गरी सुरक्षा प्रबन्ध मिलाउन सरकारले तत्काल कदम चाल्नुको विकल्प छैन। त्यसका लागि व्यक्ति, व्यवसायी तथा समुदायबाट पनि तदारुकता देखाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा बसन्तराज शर्मा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उपभोक्ता अधिकार किन नारामा मात्र सीमित भएको होला? ए उपभोक्ता आफै सचेत नभएर, बी नियमनकारीको व्यवस्था र सी नाफाखोर व्यवसायी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उपभोक्ता आफै सचेत नभएरमा 20%, बी नियमनकारीको व्यवस्थामा 36% र सी नाफाखोर व्यवसायीमा 44%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, संसदीय समितिले आफूले निर्णय नगरी शीर्ष नेतृत्वको मुख ताक्नुलाई के भन्नुहुन्छ? ए सहमतिको खोजी, बी संसदीय गरिमाको व्यवस्था र सी निर्णय क्षमताको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले प्रदेश 1 का प्रदेशसभा सदस्यलाई सोधेका छौँ, प्रदेशको नामाकरण गर्न किन सकस परेको हो?
जनताको आवाज।
पहिचानको कुराहरू आउनुपर्छ भन्ने कुराहरू उठिराखेकोले गर्दाखेरि यसलाई सर्वसम्मतमा कसरी लिएर जान सकिन्छ, विवादरहित कसरी लिएर जान सकिन्छ भन्ने हिसाबले प्रदेश सरकारले चाहिँ आफ्नो ठाउँबाट लागिराखेको। अब केही समयमा यो टुङ्गिन्छ।
राजनीतिक कुरा हो। त्यसो हुँदाखेरि चाहिँ अब अहिले सम्पूर्ण सबै दलका नेताहरूको बिचमा केही छलफलहरू चाहिँ भएको छ।
सहमतिकै खोजीमा छौँ हामी। सहमति भइसके पछाडि प्रदेश नम्बर 1 को नाम पनि टुङ्गो लाग्छ।
कठिनाइ मैले केही पनि देखेको छैन। अब यो सरकारको हचुवापन हो अथवा यो प्रदेश सभाको विषय सरकारसँग चाहिँ के गर्दाखेरि प्रदेश सभाको विषय भनिन्छ, तर प्रदेश सभामा मैले पहिले पनि भन्दै आइरहेको छु कि सरकारको ठाडो हस्तक्षेप छ जस्तो लाग्छ मलाई प्रदेश सभा सचिवालयमा।
सबैलाई यसमा चाहिँ कुनै किसिमको चाहिँ एउटा दुविधा नहुने प्रकारले चाहिँ हाम्रो यो राजधानीको नाम रहनेछ भन्ने कुराहरू चाहिँ हामी बिचमा पनि त्यो सरसल्लाहहरू भइरहेको छ।
विधेयक नै आएको छैन सदनमा, विधेयक आउनु पर्यो नि। सदनमा विधेयक आएपछि छलफल हुन्छ, त्यस पछाडि।
छलफल अन्तर्क्रिया बहसमा छौँ र केही ढिलो भए पनि हामीले सर्वसम्मत रूपमा यो प्रदेशको नाम प्रदेशका जनताहरूलाई दिनेछौँ।
वास्तवमा एजेन्डा आएकै छैन, छलफल हामीले गर्न भएकै छैन। अब यो अधिवेशनमा पक्कै पनि आउँछ भन्ने मेरो विश्वास छ।
दलभित्र एकमत निर्माण गर्न नसकेको कारणले गर्दाखेरि अहिलेसम्म यो आउन सकेको छैन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक महिला खेलाडीलाई पनि मासिक तलब दिने योजना अघि सारेको छ। क्यानले घोषणा गरेको यो योजना आगामी बैठकपछि कार्यान्वयनमा आउने बताइएको छ। सन् 2007मा नेपाली महिला क्रिकेटले एसिसी वुमेन्स च्याम्पियनसिप खेल्दै मलेसियाबाट अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला चालेको थियो। सो बेला पहिलो पटक नै प्रतियोगिताको फाइनल खेलेको महिला टिमले राम्रो सम्भावना देखाएको थियो। यहाँसम्म कि महिला टिमले पुरुषभन्दा पहिले नै विश्वकप खेल्छ भन्ने भविष्यवाणी समेत कतिपयले गरेका थिए। सोही लयको स्तरोन्नति नहुँदा भने यसबीचमा महिला क्रिकेट ओझेलमा पर्यो। फेरि अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनलमा देखिन करिब 12 वर्ष कुर्नु पर्यो। गत वर्ष नेपाली महिला क्रिकेट टिमले वुमेन्स T20 smash क्रिकेटको फाइनल खेल खेलेको हो। यस अवधिमा नेपाली क्रिकेटका लागि योगदान गर्ने खेलाडीहरूले बिना तलब खेल्नु परेको थियो। अब भने यीमध्ये 18 जनालाई ए, बी र सीमा वर्गीकरण गरी मासिक तलब दिने नयाँ योजना क्यानको छ।
अहिले भर्खर तपाईँको देशभरिमा हामीले चाहिँ प्रस्तावित गरेको थियौँ कि महिला गेम र प्रदेशको गेम र जिल्लाको गेम यो डेट राखेको थियो, क्यालेन्डर बनाएको थियो। त्यो क्यालेन्डर अनुसार नै हामीले सिलेक्सनको आधार पनि बनाएको थियौँ। विगतमा 19 र 20 सम्ममा भएको खेलाडीहरूको जुन स्कोर, चार्जसिट र पर्फर्मेन्सको आधारले चाहिँ त्यसलाई एबिसीको स्यालेरीको बेसिक बनाउनेछौँ।
अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्दा पनि भत्तामा मात्र चित्त बुझाइरहेका खेलाडी तलब पाउने योजना सुनेर खुसी नहुने कुरै भएन। साथै क्यानको यो कदमले महिला क्रिकेटलाई थप प्रोत्साहन मिल्ने विश्वास छ।
एकदमै राम्रो कन्सेप्ट हो होइन, किनभने हामीले विगत 3-4 वर्षदेखि नै यो कुरा उठाइरहेको हो कि महिला खेलाडीहरूलाई पनि स्यालेरी हुनुपर्छ, हामीलाई चाहिँ सर्भाइभ गर्ने वे भइरहेको छैन। अब जे पनि आइरहेछ त्यो सबै खेलाडीले आफै नै गरिरहेको छ भनेर चाहिँ हामी त्यो लगातार रूपमा जे होस् हामीले भनिरहेको थियौँ होइन। क्रिकेट एसोसिएसन आइसके पछाडि जे जिम्मेवारीपूर्ण ढङ्गले उहाँहरूले चाहिँ एउटा स्टेप चाल्नुभयो महिला क्रिकेटको लागि बोर्ड मिटिङ राखेर, त्यसमा चाहिँ सबै महिला क्रिकेटरहरू चाहिँ खुसी नै छ।
महिला क्रिकेटरलाई पनि तलब दिनुपर्छ भन्ने सोच यतिन्जेल नआउनु लैङ्गिक विभेदको एक नमुना दृष्टान्त पनि हो। क्यानको यो योजना व्यवहारमा कार्यान्वयन भए नेपाली खेलकुदमा समानतातर्फको नयाँ फड्को पनि हुनेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर र गणेशमान मुखियाका साथ खेलकुद ब्युरोको रिपोर्ट। च्यासल मैदान नेपाली फुटबल समर्थकले निकै लामो समयदेखि प्रतीक्षा गरिरहेको परियोजना हो। सबै कुरा अनुकूल भए आगामी जेठसम्म च्यासल मैदानको स्तरोन्नतिको काम सकिनेछ। यो मैदानले दशरथ रङ्गशालामा भर पर्नुपर्ने बाध्यता हटाउने विश्वास गरिएको छ।
ललितपुरको बालकुमारी नजिकै पर्ने च्यासल मैदान राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल सङ्घको समन्वयमा स्तरोन्नति गरिरहेको छ। 2074 साल असारमा सुरु भएको निर्माण कार्य अहिले अन्तिम चरणमा छ। मैदान जेठमा सम्पन्न गर्ने लक्ष्य छ। यस मैदानलाई अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दा अभ्यासका लागि प्रयोग गरिनेछ।
फुटबल मैदान उत्तर दक्षिण हुनुपर्ने उपयुक्त मानिन्छ, तर च्यासल मैदान पूर्व पश्चिम फैलिएको छ। यसका बावजुद यो मैदान निर्माण भएपछि राष्ट्रिय प्रतियोगिता र अभ्यास गर्न सहज हुने एन्फाको बुझाइ छ।
दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्दाखेरि अब विदेशी टिमहरूलाई ट्रेनिङ गराउने मैदान पनि अभाव देखिएको हुँदाखेरि चाहिँ हामीले अब त्यसलाई पनि एउटा चाहिँ प्राकृतिक मैदानकै रूपमा चाहिँ नेचुरल टर्फकै रूपमा बनाउने भन्ने अध्यक्षज्यूले पनि परिषदमा भन्नुभएको परिषदले फेरि त्यसका लागि चाहिँ अहिले बर्मुदा घाँस राखेर त्यसमा पुरै अहिले राम्रो तरिकाले चाहिँ हामी मैदान बनाउँदैछौँ। तसर्थ भर्सक हामी चाहिँ त्यसमा घरेलु प्रतियोगिताहरू चाहिँ गराउँछौँ होइन। घरेलु प्रतियोगिताको लागि चाहिँ त्यो ठिकै हुन्छ, तर अहिले नै फ्लड लाइट नभइसकेको अवस्थामा अब अन्तर्राष्ट्रिय प्रतियोगिताको चाहिँ अहिले अप्ठ्यारो नै हुन्छ। तर रङ्गशालामा चाहिने पूर्वाधारहरू चाहिँ हामी चाहिँ त्यहाँ तयारी गर्छौँ।
च्यासल मैदान सुरुमा 12,000 दर्शक क्षमताको हुने भनिएको थियो। बागमती नदीका कारण अहिले 10,000 दर्शक क्षमताको प्याराफिट बनाइएको छ। यस्तै कृत्रिम दुबो राख्ने योजनाको साटो अब प्राकृतिक दुबो नै रोपिनेछ। तीनतिर प्याराफिट बनाइएको यस मैदानमा फ्लड लाइट र छानो भने तत्काल राखिने छैन।
यसको म्याद भनेको यही 77 साल जेठ मसान्तसम्म हो र स्ट्रक्चर पुरै पुरै बनिसकेको छ हाम्रो। र यो हाम्रो पुरो तपाईँको टोयलेटहरू चेन्जिङ रुम सबै सहित टोटल बन्नेछ र यसमा सिटहरू पनि सब पुरै हालिनेछ। तर त्यो यो ठेक्का अन्तर्गत चाहिँ हाम्रो चाहिँ रुफ ट्रस चाहिँ पर्दैन। दशरथ रङ्गशाला भनेको हजुरको अन्तर्राष्ट्रिय स्तरको तपाईँको ऊ हो। यो हाम्रो च्यासल भनेको राष्ट्रिय स्तरको मात्र बनेछ, त्यसमा चाहिँ प्र्याक्टिस भेन्यूहरू हुनेछ र नेपालको खेलहरू चाहिँ गर्न यो लायक हुनेछ।
मैदान अभावकै कारण नेपाली फुटबलले भूकम्पपछि ठूलो नोक्सानी बेहोर्यो। शहीद स्मारक ए डिभिजन लिग पटक पटक स्थगित गर्नु पर्यो। भौतिक पूर्वाधार नहुँदा एन्फाले फुटबल क्रेजको फाइदा उठाउन सकिरहेको छैन। च्यासल मैदानको निर्माण सकिएपछि एन्फालाई घरेलु प्रतियोगिताका लागि एन्फा कम्प्लेक्स र रङ्गशालाको मात्र भर पर्नुपर्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।